ल यहाँ सम्पूर्णमा नमस्कार। आज हामी त्रिवेणी धामको गजेन्द्र मोक्ष धाममा हामीले प्रवेश गर्दैछौँ। यहाँ रमाइलो साप्ताहिक रथयात्रा रहेछ आजै। श्री गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणी भनेर लेखिएको छ गेटमा। यसरी यस्तो छ, दुईतिर अशोकका बिरुवाहरू टन्न लाएर स्वागत गेट राम्रो बनाइएको रहेछ। सिधा देखिएको यो मन्दिर हो गजेन्द्र मोक्ष धामको। यस्तरी शिवरात्रिको अवसर पारेर साप्ताहिक कार्यक्रम गरिएको रहेछ यहाँ। यसरी भोले बाबा भन्दै उता भजन कीर्तनहरू टन्न बजिरहेका छन्। मैले पछि यता साथीहरूलाई, हाम्रो निर्वाचन अफिसबाट आउनुभएका साथीहरूलाई मैले देखाउनको लागि यो पुनः गेटतिर फेरि देखाएँ। यो मेरो सर
है।
है। ल
ल उता छ नि त मान्छे
ल यसरी अब हामी यो सर जाँदैछौँ यहाँबाट। यहाँ गजेन्द्र मोक्ष धाम, गजेन्द्र हात्तीको नाम हो नि गजेन्द्र नि त है, गजेन्द्र। यहाँ हात्तीलाई त्यो पनि अहिले हामीले यहाँ क्याच गर्नेछौँ दृश्य। हात्तीलाई धाम, अब यो हात्तीलाई गोहीले खुट्टामा टोकेर गर्दा मोक्ष भएको ठाउँ भएको हुनाले गजेन्द्र मोक्ष धाम भनिएको हो। यसमा अब यो मन्दिरलाई हामीले दृश्यावलोकन गर्दै जाँदा, यहाँको दृश्यलाई राम्रो तरिकाले क्याच गर्दै जाँदा मैले यसलाई मन्दिरको बनाउँछु। त्रिवेणी धाममा पहिला पनि आइयो र अहिले यो गजेन्द्र मोक्ष धाम हेर्न छुटेको ठाउँलाई मैले अहिले यसमा क्याच गर्दैछु। त्रिवेणी आएर गजेन्द्र मोक्षधाम नआउँदा तरकारी पकाए पकाएर धेरै किसिमका मसलाहरू राख्दा पनि नुन नराखेको जस्तो खल्लो महसुस गरेँ मैले। पहिला याद भएन, साथीहरूले आएर हेरेर जानुभएछ। अनि पछि आएर यसरी हेर्दै जाँदा अहिले चाहिँ जसरी भए पनि पुग्ने भन्ने एउटा हेतुले यहाँ हामी आएका छौँ। यहाँ तरकारी खेतीहरू पनि त टन्न लगाइएको रहेछ मान्छेहरूले। अनि मन्दिर
त्यही गाईको दुध खाने, यहीँ तरकारी, त्यो गोबरको चाहिँ यहीँ तरकारी लगाउने, खेती गर्ने होइन।
बनाइएको छ गजेन्द्र धाम। यहाँहरूलाई शिशमहल भनेर राखिएको रहेछ। यहाँ ठुला कलश छन्, पहिला पित्तलका कलश माथि मन्दिरमा।
गजेन्द्र मोक्ष धाम होइन,
गजेन्द्र मोक्षधाममा
गजेन्द्र मोक्ष धाम शीश महल।
कलश, शिशमहल कताबाट
यहाँ
त्यही केटासित छ साँचो आइसक्यो, त्यत्रो 50 जना लागेको छ साँचोलाई भनेर, अनि खुल्दैन 50 जना भएपछि।
प्रवेशद्वार यसरी शिशमहल भनेर लेखेको छ। यो धाममा अब मैले लाई दाहिना बनाएर परिक्रमा गरेको छु। यिनै गजेन्द्र भनेका यिनै हात्ती हुन्। यिनै हात्तीलाई गोहीले टोकेर घाइते बनाएर यिनले मोक्ष पाएको ठाउँ भएर गजेन्द्र मोक्षधाम भनिएको हो भन्ने किंवदन्ती छ। यसमा यसलाई बनाएको छ, यस्तो छ। यसरी मैले यहाँभित्रका भगवान्लाई पनि केही दर्शन गराउने हेतुले गरेको छु।
टिकट यहाँ लिनु छ है,
हजुर,
टिकट यहाँ लिनु पर्यो।
टिकट लिनुपर्छ?
हजुर, 25 रुपियाँ।
ए कतिको होला? ल न, 25 रुपियाँ टिकट एउटा काटिदिनु। यो कहाँ जाने? भित्र जान पाइने हो?
भित्र जाने हजुर।
ए ए बडा राम्रो मन्दिर रहेछ है। गजेन्द्र मोक्षधाममा प्रभु हजुरहरूलाई देख्न पाउँदा मलाई खुसी लाग्यो। मैले दायाँ हातले मैले दान गरेको छु। यसरी गर्दै जाँदा यसरी सबैतिर म नै म देखिएको छु। म आफूलाई खुसीको महसुस गरेको छु। यसरी मैले हात यसरी हिलाइरहेको दृश्यहरू अवलोकन गर्दाखेरिमा यति राम्रो दृश्य छ कि मानौँ सानो एउटा स्वर्ग नै हो यो। स्वर्गमा प्रवेश गरेको महसुस मैले गरिरहेको छु। यति मिठो दृश्य छ यहाँ। यो दृश्यलाई अवलोकन गर्न पाउँदा हर्षले विभोर छु म। यति हर्षित छु कि सायद म प्रभुहरूलाई हेर्ने एउटा हेतुले प्रभु हजुरहरूको नजिक आएर यति दर्शन गर्न पाएँ, खुसी लागेको छ। हाय, राम्रो, साह्रै राम्रो छ, राम्रो लागेछ मलाई। यसरी बडा राम्रो, हेर्नु त कस्तो दामी छ। शिशै सिसाले परिपूर्ण भएको यस्तो राम्रो मन्दिर आएर यहाँ बस्न पाउँदा साँच्चै स्वर्गको अनुभूति हुँदो रहेछ। हजुरहरूले पनि यहाँ आउनुहोला, राम्रो ठाउँ रहेछ, गजेन्द्र मोक्षधाम हेर्न लायक ठाउँ रहेछ भन्ने कुरा मैले महसुस गरिरहेको छु। मैले दाहिना प्रतीक्षा घुमिरहेको छु, दाहिने बनाएर भगवान्लाई दाहिने बनाएर। राम्रो ठाउँ रहेछ। यस्तो गर्दै ल प्रभु राम्रो ठाउँ छ। हरिओम हरि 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 तस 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 हरिओम जय शिव शम्भो शम्भो हर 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 महादेव हर हर हर। सम्पूर्ण देवदेवताहरू कुल कुलायन देवता सम्पूर्ण देवदेवताहरू म 3 पटक घुम्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। 3 पटकको अब मेरो यो तेस्रो पटकको भयो। यसरी राम्रो लाग्यो मलाई, राम्रो छ यो ठाउँ। ल प्रभु सबै आउनुभएको छ यहाँ, राम्रो ठाउँ रहेछ। जय शम्भो जय शम्भो जय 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 जय। गोदावरी सिन्धु सरस्वती च तीर्थानि वसन्ति तत्र प्रसङ्ग।
चन्द्रकला ब्रह्मणी सपत्नी सहितम
साह्रै राम्रो ठाउँ छ। यता यता हामी हुन्छ, यता फोटो खिच्दै गरे पनि यहाँबाट देख्छ दुइटै उता यसरी। ल हेर्नु यहाँ, ए ल हेर्नु, हेर्नु त यहाँ
सबै कुरा यस्तो राम्रो।
सिसै सिसाको भनेर
भित्र जाने।